आउँछ सुरुमा, त्यसपछि सप्लाई हुन्छ। मागै भएन भने सप्लाई नै हुँदैन। त्यसले गर्दाखेरि धरानमा लागु औषधको माग बढेको हो कि भन्ने पनि छ है।
आज हामी सबैलाई थाहा छ कि यो ड्रग्स भनेपछि नराम्रो कुरा हुन्। हामी यो युवाहरूलाई सबै हाम्रो जीवनमा हामीले धेरैवटा मान्छे भेट्छौँ, राम्रो नराम्रो, तर हामी जहिले नराम्रो मान्छेहरूतिर धेरै आकर्षित हुन्छौँ, किनकि तिनीहरूले हामीलाई रमाइलो मात्रै देखाउँछ। त्यही हाम्रो नराम्रो बानीमा उनीहरूले नसाहरू, ड्रग्स सबै देखाउँछ हामीलाई र हामी त्यही बाटो छिटो लाग्छौँ। हामी सबै युवालाई थाहा छ कि ड्रग्स भनेपछि नराम्रो कुरा हो, तर हामी त्यही सजिलो बाटोमै जान्छौँ जहिले। यही ड्रग हामीले सबैलाई थाहा छ कि यही ड्रग्सहरूले हाम्रो सपनाहरू, लक्ष्य सबै बिगार्छ। हाम्रो यही ड्रग्सहरू हाम्रो भविष्य बिगार्छ र हामीले हाम्रो भविष्य बिगार्नु हुँदैन। हामीले यो ड्रग्स नगरेर हाम्रो भविष्य, सपना सबै बनाउनुपर्छ। धन्यवाद।
धन्यवाद हाम्रा विष्णु मेमोरियलका हाम्रो साना नानीलाई। उहाँले आफ्नो मनको कुराहरू के राख्नलाई एकदम कोसिस गर्नुभयो, किनभने उहाँ एकदमै सानो छ। उहाँलाई सबैले फेरि एकपल्ट तालीले उहाँलाई धन्यवाद दिउँ सबै साथीहरूले। अब कार्यक्रमको अन्त्यमा सदा चाहिँ हाम्रो 137 हप्ताको यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियानको हामी भानुचोकमा कार्यक्रममा छौँ र आजको यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनको लागि यस अभियानका संयोजक बालाज्यू।
सम्पूर्ण धरानवासी अथवा यहाँबाट बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरू, अभिभावकहरू, आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म धरान 6 को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र म हतार हतारमा यो क्याम्पबाट आउँदै थिएँ, यो कार्यक्रम देखेँ, असाध्यै रमाइलो लाग्छ। म चाहिँ सरस्वती माविको शिक्षक पनि हुँ, नेपाली विषयको। र यस्ता कार्यक्रमहरू विद्यार्थीहरूका लागि समाजको हित हुने कार्यको लागि मलाई एकदम रमाइलो कार्यक्रम लाग्छ र त्यसको लागि चाहिँ म पनि सहभागी हुने जुन अवसर प्राप्त गरेको छु, म आफूलाई भाग्यमानी ठान्छु। र योभन्दा पहिले नै लेखेको मेरो एउटा कविता छ, वास्तवमा कवि र कविता शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। त्यस पछाडि यो दुर्व्यसनमा हतार हतार कोरेको एउटा कविता छ, त्यो सुनाउँछु। मेरो कविताको शीर्षक छ कवि र कविता। वास्तवमा कविता भनेको त मन भुलाउने चिज हो, वास्तवमा कविता भनेको त मन भुलाउने चिज हो। कवि भनेको त प्रकृतिको बीज हो, कवि भनेको त प्रकृतिको बीज हो। यसलाई रोप्न सके फल्न सक्छ, यसलाई रोप्न सके फल्न सक्छ, यसलाई नगोडेदेखि ढल्न सक्छ। आज कविलाई अलिकति साहस चाहिएको छ, एक मुठी माटो देऊ, उसलाई बास चाहिएको छ, उसलाई बास चाहिएको छ। अब अलिकति पनि ढिलो नगरिकन यो दुर्व्यसन विषयसँग सम्बन्धित मेरो एउटा कविता छ यो, र मेरो कविताको शीर्षक छ तिमीले चुप लागेर बस्नु हुँदैन, तिमीले चुप लागेर बस्नु हुँदैन। जिन्दगीदेखि हारेर, जिन्दगीदेखि हारेर तिमी लागु औषधको सहारा लिन्छौ, असफलता पाएर तिमी लागु औषधको साथ खोज्छौ। जिन्दगीदेखि हारेर तिमी लागु औषधको सहारा लिन्छौ, असफलता पाएर तिमी लागु औषधको साथ खोज्छौ। जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, यसलाई सामना गर। जीवन सङ्घर्ष हो, यसलाई सामना गर। तिमी आफूलाई सफलताको शिखरमा पुर्याउन सक्छौ। त्यसैले लागु औषधको दलदलमा तिमीले फस्नु हुँदैन, त्यसैले लागु औषधको दलदलमा तिमीले फस्नु हुँदैन। दुर्व्यसन मुक्त समाज निर्माण गर्नु छ, तिमीले चुप लागेर बस्नु हुँदैन, तिमीले चुप लागेर बस्नु हुँदैन। धन्यवाद। र म पनि ओझेल पर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूमा म हार्दिक ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद।
प्रदिशा श्रेष्ठ, विष्णु स्कुलदेखि आएको हुँ। म कक्षा 11 को छात्र हुँ।
म आज यहाँ मलाई यो प्रोग्राममा आउनु दिनुहुको लागि म आज धरान मेट्रोपोलिटन सिटीलाई धन्यवाद भन्न चाहन्छु। आजकलको युवाहरू सबैलाई थाहा छ कि ड्रग्स भनेपछि नराम्रो कुरा हो। आज हामी सबैलाई थाहा छ कि यो ड्रग्स भनेपछि नराम्रो कुरा हुन्। हामी यो युवाहरूलाई सबै हाम्रो जीवनमा हामीले धेरैवटा मान्छे भेट्छौँ, राम्रो नराम्रो, तर हामी जहिले नराम्रो मान्छेहरूतिर धेरै आकर्षित हुन्छौँ, किनकि तिनीहरूले हामीलाई रमाइलो मात्रै देखाउँछ। त्यही हाम्रो नराम्रो बानीमा उनीहरूले नसाहरू, ड्रग्स सबै देखाउँछ हामीलाई र हामी त्यही बाटो छिरेर लाग्छौँ। हामी सबै युवालाई थाहा छ कि ड्रग्स भनेपछि नराम्रो कुरा हो, तर हामी त्यही सजिलो बाटोमै जान्छौँ जहिले। यही ड्रग हामीले सबैलाई थाहा छ कि यही ड्रग्सहरूले हाम्रो सपनाहरू, लक्ष्य सबै बिगार्छ। हाम्रो यही ड्रग्सहरू हाम्रो भविष्य बिगार्छ र हामीले हाम्रो भविष्य बिगार्नु हुँदैन। हामीले यो ड्रग्स नगरेर हाम्रो भविष्य, सपना सबै बनाउनुपर्छ। धन्यवाद।
धन्यवाद हाम्रा विष्णु मेमोरियलका हाम्रो साना नानीलाई। उहाँले आफ्नो मनको कुराहरू के राख्नलाई एकदम कोसिस गर्नुभयो, किनभने उहाँ एकदमै सानो छ। उहाँलाई सबैले फेरि एकपल्ट तालीले उहाँलाई धन्यवाद दिउँ सबै साथीहरूले। अब कार्यक्रमको अन्त्यमा सदा चाहिँ हाम्रो 137 हप्ताको यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियानको हामी भानुचोकमा हामी कार्यक्रममा छौँ र आजको यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनको लागि यस अभियानका संयोजक गरिदिनलाई म हार्दिक गर्न चाहन्छु आदरणीय मेयर हर्क साम्पाङज्यू।
परै बस्नु, परै बस्नु, के अरे परै बस्नु है, क्यामेराहरू अलिक परबाट
होइन, उतै जाउँ, उतै जाउँ, हामी उतै जाउँ।
अहिले त्यो बोल्नुहुने नानी को हुनुहुन्छ? अहिले बोल्नुहुने स्टुडेन्ट को हुनुहुन्छ? यता आउनु नि एकछिन, यहाँ आउनु, यहाँ आउनु ल। ल क्यामेराले यताबाट खिच्दा हुन्छ ल, यताबाट खिच्दा हुन्छ ल क्यामेराले।
अँ ल त।
यता आउनु। ल सबैजनालाई धन्यवाद छ। सुनिन्छ? मेरो यो माथि पाखामा स्याल धपाउने यो औजार हो, जहिले यससँग कुदिरहेको हुन्छ। सुनिन्छ पर? सुनिन्छ नि होइन? अलिक वर आउँदा हुन्छ, अलि न्यानो पनि हुन्छ, अलि न्यानो न्यानो पनि हुन्छ क्या। ल
अनि भरिन्छ अनि के गर्नु?
सबैजनालाई हार्दिक नमस्कार छ। हाम्रो दाजु पनि स्टुडेन्ट हो? ए हो कि? केही छैन। अत्यन्तै खुसी लागेको छ आज हामी भानुचोकमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना भेला मा छौँ। सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। खदामाला छैन शब्दले है। हार्दिक स्वागत छ हाम्रा नियमित अभियन्ताज्यूहरूलाई, श्रमदाताज्यूहरूलाई, समिट सेकेन्डरी बोर्डिङ स्कुललाई र विष्णु मेमोरियल स्कुल दुईवटा स्कुलको आज चाहिँ के अरे यहाँ सहभागिता छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरूलाई एज अलवेज धन्यवाद छँदैछ। हामी सबै मिलेर समाजलाई राम्रो बनाउनुपर्छ भन्ने मेरो बुझाइ हो। यो समाज, यो धरान, यो देश कुनै एकजना मात्रै मान्छे अथवा केही थोरै मात्रै मान्छेहरू बस्ने होइन। यो हामी सबैको साझा घर भएको कारणले यहाँ भएका विभिन्न खालका समस्याहरू, विकृति, विसङ्गति होइन, समस्याहरू जति पनि छन्, सामाजिक समस्याहरू, ती समस्याहरूलाई न्यूनीकरण गर्न, निराकरण गर्न, समस्याको समाधान गर्न, त्यो समस्याको जरादेखि उखेलेर त्यसलाई फालिदिनका लागि हामी सबैको खाँचो छ।
त्यसो भएको कारणले गर्दाखेरि नगरपालिका है मात्रै कराएर, नगर प्रमुख मात्रै कराएर केही पनि हुँदैन, हामी सबैजना जुट्नु जरुरी छ। लागु औषध दुर्व्यसन सेवन नगरौँ नगराउँ त भनिराखिएको छ, तर भइराखेको छ होइन। हिजो मात्रै चाहिँ इलाका प्रहरी कार्यालयको सार्वजनिक सुनवाईमा मैले भाग लिएँ, त्यहाँ लिँदाखेरि पहिलाभन्दा अझै धेरै लागु औषधहरू बरामद भइराखेको भन्ने कुरा छ। त्यसका दुईटा कारण हुन्छन् होइन, एउटा चाहिँ प्रहरीले पहिलाभन्दा अलि चासो लिएर खोजेको हुनसक्छ, अर्को कुरा चाहिँ साँच्चै नै धेरै होइन लागु औषध यहाँ भित्रिँदै गरेको हो कि भन्ने बुझिन्छ। त्यो दुईटामा एउटा त हो। जे होस्, लागु औषध सेवन नगरौँ, कसैले पनि करकाप गर्दैन क्या होइन। डिमान्ड पहिला आउँछ, त्यसपछि सप्लाई हुन्छ नि होइन। डिमान्ड पहिला आउँछ, माग आउँछ सुरुमा, त्यसपछि सप्लाई हुन्छ। मागै भएन भने सप्लाई नै हुँदैन। त्यसले गर्दाखेरि धरानमा लागु औषधको माग बढेको हो कि भन्ने पनि छ है। अन्त लागु औषध सेवनकर्ता चाहिँ को हो त सबभन्दा धेरै भन्दाखेरि विद्यार्थीहरू नै देखिन्छ होइन, प्लस टूमा पढ्ने विद्यार्थीहरू होइन। अब यो यहाँ आउनुभएको विद्यार्थीहरू तपाईँहरू हुनुहुन्न, मलाई विश्वास छ, तर प्लस टूमा पढ्दै गरेको, त्योभन्दा माथिल्लो कक्षामा पढ्दै गरेको हाम्रा छोराछोरी, हाम्रा चाहिँ भाइ भतिजाहरू होइन, विशेष गरी केटाहरू नै अलिकति हामी बदमास बदमास पनि हुँदो रहेछौँ है। त्यसले गर्दाखेरि केटाहरू नै धेरै त्यस्तो चाहिँ देखिन्छ। अनि पढ्दा पढ्दै अब यो किन मान्छेले पढाइ छोड्छ त भन्दाखेरि लागु औषधकै कारणले, गलत सङ्गतकै कारणले धेरै चाहिँ मान्छेले पढाइ छोडेको देखिन्छ होइन, अध्ययन गर्दाखेरि। अब बाउले अथवा आमा पनि हिजो आज त होइन विदेशमा गई गई भए पनि पैसा कमाएर अब यहीँ राम्रो आर्थिक अवस्था हुनेले त यहीँ पढाइहाल्छ, यहीँ बसेर पढाइहाल्छ, नहुनेले पनि जे होस् बाहिर गई गई भए पनि आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउँ भन्ने अभिभावकको प्रयास रहन्छ, भरमग्दुर कोसिस छ। तर विद्यार्थीले किन पढ्दैन त भन्दाखेरि त्यही हो, लागु औषध सेवन है, गलत सङ्गतको कारणले गर्दाखेरि चाहिँ ड्रप आउट गरेर कलेज छोड्ने, स्कुल छोड्ने अनि विभिन्न खालका अरू अरू गतिविधिमा लाग्ने र पछि गएर चाहिँ नष्ट भएर जाने भन्ने खतरा हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। फेरि तपाईँहरू जस्तो नानीहरू भनेको को हो त भन्दा यो देशको भविष्य। म देश देश भनिरहन्छु नि, के हो त देश भनेको है? मान्छे बिनाको देश हुन्छ? हुँदैन। भूगोलले मात्रै देश बनाउँछ र? बनाउँदैन है। माटो मात्रै भएर पनि देश बन्दैन होइन। सिमानाभित्र हुने मान्छे, त्यो मान्छेको रहन सहन, त्यो मान्छेको एभ्रिथिङ है, प्रकृति, यी सम्पूर्ण कुरालाई जोडेर बल्ल देश बन्छ। त्यो देशको परिकल्पना गरिरहँदा मान्छेलाई घटाएर देशको परिकल्पना हुन सक्दैन है। देशको चिन्ताले कुदिरहने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि युवा जति सबै बिग्रेर गयो भने के बनाउनु देश होइन? मैले त्यत्रो दुःख गरेर लिएको पानी कसले खाने होइन? पार्क यत्रो राम्रो राम्रो बनाइरहेको छ, ढुङ्गा बोकी बोकी त्यहाँ को घुम्ने होइन? बाटाहरू बनाउँदैछौँ, त्यहाँनिर कसले स्कुटर र बाइक कुदाउने? युवा सबै बिग्रियो भने। त्यसले गर्दाखेरि युवा बिनाको, मान्छे बिनाको देशको परिकल्पना हुन सक्दै सक्दैन। त्यो देश भनेकै तपाईँहरू हो, यो देशको भविष्य भनेकै तपाईँहरू जस्ता मसिना नानीहरू हो है। अब हामी जतिको, म जतिको होइन, मभन्दा अझै तपाईँको चाहिँ उमेर पुगेको मान्छेहरूको त अब भन्दा फेरि गति छाड्नु हुँदैन होइन, गति त छाड्नु हुँदैन। तर हामीले कसको लागि दुःख गरिरहेछौँ त भन्दा हाम्रा नानीहरूको लागि, आउँदो कमिङ जेनेरेसनका लागि गरिरहेका छौँ, जो यो देशको असली तपाईँको चाहिँ नि भविष्य हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक अनुरोध छ मेरो, गलत सङ्गतमा कहिले पनि नहिँड्नु। तपाईँहरू जतिको उमेरको मान्छेहरू हिँड्नु हुँदैन, गलत कुराहरू खानु हुँदैन है। गुरु गुरुआमाले भनेको कुरा मान्नुपर्छ, आमा बाउले भनेको कुरा मान्नुपर्छ, अरूले भनेको नमान्दा पनि हुन्छ। तर यो उमेरमा चाहिँ साथीले भनेको सही लाग्छ, अरू कसैले भनेको सही लाग्दैन है। साथीले भनेको is the होइन मोस्ट करेक्ट, त्यही मात्रै हो राइट, अरू कुरा सबै गलत हो भन्ने लाग्छ यो उमेरमा है। त्यो नेचर हो क्या। तपाईँहरूकै उमेर पार गरेर म पनि आइपुगेको नि त, त्यति मलाई पनि तपाईँहरूको उमेरमा त्यस्तै लाग्थ्यो। साथीसँग खेल्नु पाए होइन, उसँग घुम्नु पाए, ओहो कति रमाइलो है। तर त्यो साथीले, सबै साथी गलत हुँदैन फेरि होइन, केही राम्रा साथीहरू पनि हुन्छ, केही गलत साथीहरू पनि हुन्छ। यदि त्यस्ता साथीहरू जसले तपाईँलाई खैनी खाउँ, चुरोट खाउँ है, फोकटमा घुमिहिँडौँ होइन, आमा बाउको खल्तीबाट अलिकति यसो चाहिँ पैसा लिएर रमाइलो पार्टी गरौँ, रक्सी खाउँ भन्ने खालका चाहिँ कसैले भन्छ भने ती साथीहरू चाहिँ गलत हुन् भनेर तपाईँले फाइन्ड आउट गर्नुपर्छ, निर्णय गर्नुपर्छ र त्यस्ता साथीहरूको सङ्गतबाट तपाईँ बाहिर आउनुपर्छ। त्यस्ता साथीहरूलाई छोडिदिँदा पनि हुन्छ, थुप्रै अरू होइन राम्रा साथीहरूसँग हामी सङ्गत गर्न सक्छौँ। यो यति मात्रै गरिदिनु भयो भने पनि तपाईँहरूले चाहिँ नि होइन आफ्नो भविष्य सेक्योर गर्न सक्नुहुन्छ, आमा बाउको होइन मुहारमा हाँसो र देशकै मुहारमा हाँसो ल्याउन सक्नुहुन्छ। म त्यो भन्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई, नानीहरूलाई। अब यहाँनिर गाइड गरेर आउनु हुने हाम्रो सरहरूले पनि आफ्नो अभिव्यक्तिहरू राख्नुभयो, अनुभवहरू राख्नुभयो, कविताहरू सुनाउनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबै विद्यालयले यस्तो खालको अभ्यास गर्नुपर्छ होइन। इनफ्याक्ट एभ्री डे होइन एसेम्ब्लीमा बोल्दा पनि हुन्छ, लागु औषध से नो टु ड्रग्स मात्रै भन्नु लाग्यो भने पनि होइन, सेइङ is commitment पनि हो क्या होइन। मान्छेले त्यत्तिकै बोल्दैन नि त है, बोल्दाखेरि पनि एउटा प्रतिबद्धता जाए, त्यति मात्रै गर्दा पनि हुन्छ। र शुक्रबार चाहिँ मैले आधी घन्टा एक घन्टा चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको क्लास जस्तो अथवा एउटा ब्रिफिङ जस्तो चाहिँ यहाँहरूले दिनुपर्छ। 8 देखि 12 सम्मको विद्यालयका विद्यार्थीहरूलाई, I mean like त्यो उमेर समूहका चाहिँ विद्यार्थीहरूलाई भन्नुपर्छ भनेर निर्देशन जारी गरिएको छ। यो मलाई विश्वास छ प्रत्येक स्कुलले त्यसलाई होइन पालना गरेर विद्यार्थीहरूलाई चाहिँ सिकाइरहेको कुरा छ। हामी शिक्षा शिक्षा भन्छौँ, वास्तवमा शिक्षा भनेको चाहिँ होइन झोलाभरि किताब बोक्नु अनि त्यो अरूले लेखेको किताब पढेर जाँच पास गर्नुलाई मात्रै शिक्षा भनिँदैन। त्यो पनि शिक्षा हो हुन त होइन, हो हुन त, तर शिक्षा भन्ने बित्तिकै चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउनु पर्यो होइन। 8 कक्षामा पढ्दै गरेको विद्यार्थी 9 कक्षा त पुग्यो नि त, अनि 9 कक्षा पुगेर चाहिँ सिगरेट खानु सिक्यो भने that is not education है। अनि 9 देखि 10 मा पुग्दाखेरि चाहिँ फेरि त्यसले उसले चाहिँ गाँजा खान थाल्यो भने that is not education. Level त बढ्यो नि त होइन, सर्टिफिकेट त बढ्यो, तर उसको व्यवहार के भयो त है? व्यवहारमा सकारात्मकता आउँदैन भने त्यो शिक्षाको कुनै औचित्य हुन्न। म त्यो भन्न चाहन्छु। शिक्षा भन्ने बित्तिकै होइन पोजिटिभ चेन्जेस आउनु पर्यो इन your behaviour होइन। What you think त्यहाँ आउनु पर्यो पोजिटिभ चेन्ज होइन, what you speak त्यहाँ आउनु पर्यो पोजिटिभनेस, र how you behave होइन, त्यो बिहेभियरल तपाईँको चाहिँ चेन्जेसमा पनि सकारात्मकता आउनुपर्छ। त्यसलाई मात्रै शिक्षा भनिन्छ। त्यसले गर्दाखेरि म विद्यार्थीहरूलाई, विद्यालयहरूलाई अनुरोध गर्न चाहन्छु, प्र्याक्टिकल एजुकेसनहरू सिकाउँ हामीले होइन। हाम्रो विद्यार्थीहरूलाई तपाईँको चाहिँ जुत्ताको लेस बाँध्न आउँदैन, यहाँ पनि खुस्किराखेकोहरू देख्छु, नभ्याएर होला, नभ्याएर होला। एनिवेज है, कसरी हात धुने भन्ने थाहा छैन, लुगा कसरी धुने भन्ने थाहा छैन, जुत्ता कसरी धुने भन्ने थाहा छैन, भात पकाउनु पनि सिकाउनु म त भन्छु होइन। छोरी चाहिँ नि 12मा पढिसक्यो, भात उहाँले खान जान्दैन। What that education means होइन? केही छ त्यसको औचित्य छैन। भात पकाउने के अरे एजुकेसन पनि दिनु होला, म त्यो भन्न चाहन्छु है। अब म एउटा पत्रै जारी गर्छु, भात पकाउने के एउटा किचन बनाउने, भात पकाउने सबैले भात पकाउनु परेन होइन, तरकारी कसरी काट्ने, मोमो कसरी बनाउने, यस्तोहरू पनि गरौँ न हामीले। It's practical education होइन। र त्यतातर्फ पनि हामी जानुपर्छ र ती कुराहरू गऱ्यौँ भने चाहिँ होइन, खेलकुदमा इन्गेज भयौँ, यता कुराहरूमा इन्गेज भयौँ भने हामी के हो त भन्दाखेरि होइन कक्षा कोठाको त्यो बर्डनबाट टाढा रहन सक्छौँ, जसको कारणले लागु औषध सेवन पनि हुँदैन भन्छु म चाहिँ। र धरानमा थुप्रै सङ्घ संस्थाहरू हामी एक्टिभ छौँ, लागु औषध सेवन नगरौँ नगरौँ भनिरहन्छौँ, तर पनि भक्कु भक्कै छ है, पक्राउ परेको परेकै छ। म सम्पूर्णलाई भन्न चाहन्छु होइन, यहाँ यातायात व्यवसायी साथीहरूले पनि सुनिराख्नु भएको छ होइन, दुर्घटना नहौँ। अहिले मापसे मात्रै नभएर लापसे पनि भइरहेको छ, लागु पदार्थ सेवन पनि भइरहेको छ। लागु पदार्थ सेवन गरेर के अरे सवारी साधन नकुदाउँ होइन। लागु पदार्थ सेवन गर्दैमा ठुलो भइँदैन अथवा रमाइलो भँदैन। हर्क साम्पाङको कस्तो रमाइलो छ होइन, जहाँ जान्छु आ हाँसे रमाइलो, आज 10वटा कार्यक्रममा हाँसिरहेको हुन्छु, खोइ मैले लागु सेवन गर्छु त, नगरे पनि हाँसिँदो रहेछ त। अनि पिर छ अरे, मेरो जीवनमा पिर छैन होला, टेन्सन छैन होला, दिनमै दुईटा मुद्दा आउँछ होइन। अहिले भर्खर साइन गरेको एउटा मुद्दाको उत्तर पठाउँदै रहेको नभ्याएर बेलुका होइन। अनि मेरो जति टेन्सन होला त कसैको छ होला, छैन होला होइन, छैन होला। अनि मैले यत्रो टेन्सन हुँदा त मैले त तपाईँको छैन होइन सेवन गरेको छैन मादक पदार्थ यो त्यो भने तपाईँहरूकोमा के त्यस्तो टेन्सन छ हौ? आउनु न, कति टेन्सन छ मलाई देखाउनु। टेन्सन भयो पिरले खानु अरे।
होइन, पिरसिर छैन, त्यो बहाना हो। फेरि गर्लफ्रेन्डले धोका दिएर खानुपर्ने अरे, नहुने कुरा है। गर्लफ्रेन्डले धोका दियो अर्को गर्लफ्रेन्ड बनाउनु है, इजी छ, इजी थिङ। बोयफ्रेन्डले धोका दियो अर्को बोयफ्रेन्ड बनाउनु, तर लागु औषध सेवन गर्नु हुँदैन युवाहरूलाई म भन्न चाहन्छु होइन। त्यसले गर्दाखेरि म सबैलाई त्यो भन्न चाहन्छु। उतापट्टि के जात्रा र यता हेरौँ, यता is the main point है। डिस्ट्राक्सन्स भन्छ त्यसलाई, डिस्ट्राक्सन्स गर्नु हुँदैन ल। Focus on the subject matter, focus on the subject matter. र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र नानीलाई मैले यहाँ उभाउनुको कारण चाहिँ होइन, तपाईँ राम्रो बोल्नुहुन्छ, ट्राई गर्नुपर्छ ल। र यस्तो पब्लिक स्पिकिङमा पनि होइन स्टुडेन्ट्सलाई इन्भल्भ गराउनु होला। मलाई थाहा छ विष्णु स्कुल भनेको होइन धेरै एक्टिभिटिजहरू गराउँदै आएको स्कुल हो र विष्णुकै हुनुहुन्छ उहाँ पनि, त्यो पनि एउटा उयो छ। र समिट स्कुललाई पनि म इन्करेज गर्न चाहन्छु है, हाम्रो यस्ता कार्यक्रमहरूमा लिएर आउनु होला, स्पिचहरू तयार गर्नु होला। एभ्री फ्राइडे हुन्छ, फ्राइडेलाई हामी सुधारबार भन्छौँ। हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज हुनु त थुप्रै छ त्यहाँ, के के छ के के छ होइन। यस 9,08,000 जना फलोवर भएको चाहिँ मेरो पेज हो, 9,08,000। त्यो पेज छ भने त्यसलाई चाहिँ तपाईँले फलो गर्नु होइन। त्यहाँ मलाई फलो गर्नुभयो भने चाहिँ म चाहिँ इच एन्ड एभ्रिथिङ म दिइरहन्छु क्या, नगरको के गर्दैछौँ हामी, कहिले लागेको, कहाँ श्रमदान हुन्छ, कहाँ सरसफाइ हुन्छ भनिराख्छु, के अरे इन्फर्मेसन दिइराखेको हुन्छु। अब स्टुडेन्ट्सले त्यो गर्न के अरे पाएको नहोला, टिचर्सलाई म इन्करेज गर्छु। त्यसरी हामी होइन लिङ्कअप भयौँ भने यहाँहरूसँग चाहिँ नि हामी के गर्दैछौँ भन्ने जानकारी हुन्छ र स्टुडेन्ट्सलाई पनि होइन राम्रो खालको स्पिच होइन, एसेहरू, पोइमहरू यो लागु औषध दुर्व्यसन विरुद्ध लेख्नका लागि इन्करेज गर्नुहोला र म त्यो भन्न चाहन्छु। र धरानलाई सफा सहर बनाउनुपर्छ भन्ने पनि हाम्रो घोषणा छ। सम्पूर्ण यहाँ टेम्पोवाला, तपाईँको चाहिँ नि सफारीवाला साथीहरूलाई पनि भन्न चाहन्छु होइन, सानसानो एउटा चाहिँ डस्टबिन जस्तो बनाएर हिँड्नु होला है। के पाइयो भने भानुचोकमा चिजबल्स अथवा चाउचाउ किनेर खाँदै जाने अनि बुद्ध चोकमा खाइसकेर फाल्ने पनि पाइयो क्या है। त्यसो नगरौँ, त्यो उसमा राख्ने अनि डस्टबिनमा चाहिँ नि ठ्याक्क लगाएर राख्ने। र यतातिर चाहिँ नि के अरे गाडीका साथीहरूले पनि 4 चक्के कति 6 चक्के त्यसरी चलाउनुहोस्, यात्रुले मासतिर चाहिँ तपाईँको चाहिँ फाल्नु भएन है। हामीले क्यामेरा लगाउँदैछौँ, फालेको देखाइयो भने के अरे भेटियो तपाईँहरूको गाडीबाट भने मिनिमम 30,000 रुपियाँ जरिवाना लाउँछौँ हामी है। त्यो तिर्नै पर्छ, त्यो नतिर्ने फेरि गाडीलाई हामी यहाँ बस्नु दिँदैनौँ धरानमा। फेरि ट्राफिक प्रहरी लगायतका सम्पूर्ण कुरा के अरे राज्यको अङ्ग परिचालन गरेर हामी साइजमा ल्याइ नै हाल्छौँ। यहाँहरू सम्पूर्णलाई धरानलाई सफा राख्नुपर्छ सधैँभरि, धरानलाई लागु औषध मुक्त सहर बनाउनुपर्छ। धरान भन्ने बित्तिकै छैन हेरौँ हेरौँ लाग्ने होइन, बोलु बोलु लाग्ने, जाउँ जाउँ लाग्ने, आउँ आउँ लाग्ने सहर बनाउनुपर्छ। त्यस्तो हराभरा स्वच्छ स्वस्थ सहरको परिकल्पना म एक्लैले होइन गरेर मात्रै सम्भव हुँदैन। त्यो परिकल्पना हामी सबैको जोडबल र कोसिसबाट मात्रै सम्भव हुने देखिन्छ। यहाँहरू सम्पूर्णलाई अब धेरै भनिरहँ भने रात परिसक्यो होइन, त्यसले गर्दाखेरि यति नै भन्न चाहन्छु। भोलि श्रमबार हो, हाम्रो चाहिँ कोका खोलाको पानीको पाइप तान्न जाने नै छौँ होइन। अब श्रमदान हामीले नगरिकन देशको विकास त्यति अब रफ्तारमा हुँदैन, यो भन्न चाहन्छु। र नानीलाई पनि thank you very much होइन, नेक्स्ट टाइम बेटर गर्नुपर्छ ल है। बोल्दाखेरि कसरी बोल्नुपर्छ भन्दा नि यो यिनीहरू सबै नजान्ने हो, मै सबभन्दा जान्ने हो भन्ने होइन, मुखले मनमा चाहिँ हुनुपर्छ। म चाहिँ त्यस्तो मान्छे हो क्या होइन। म जहाँ पनि जान्छु नि इन्टरभ्यूमा पनि कस्तो कस्तो मान्छेलाई होइन, अहिले त काबु भयो इन्टरभ्यू लिनु छोड्यो है। सो होपलेस हुनु हुँदैन है। त्यसले गर्दाखेरि त्यो सोच्नुपर्छ क्या, म चाहिँ सबभन्दा जान्ने, यहाँ ऊ पनि हेरे यिनीहरू नजान्ने अरे, यिनीहरूलाई मैले पढाउनुपर्छ भन्ने हुनुपर्छ क्या मनमा होइन। If you have that kind of confidence होइन, you can speak है। थुप्रै कुरा मनमा छ तर त्यसलाई बाहिर व्यक्त गर्नको लागि चाहिँ त्यो कन्फिडेन्स हुनु जरुरी छ। सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु।
समापन हुन्छ।
धन्यवाद छ, नमस्कार। अब हामी एउटा तस्बिर खिच्छौँ यहाँ स्कुलको एउटा ग्रुप